Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2066 साल पौष 18 गते पौष कृष्ण त्रयोदशी तिथि तदनुसार जनवरी 2 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले नयाँ सरकार तत्काल गठन हुन्छ प्रधानमन्त्री, माओवादी र एमाले मिले सहयोग गर्छौं कांग्रेस सभापति कोइराला, गृहको प्रहरी बढुवा विवादित लगायत अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। नयाँ सरकार तत्काल गठन हुन्छ प्रधानमन्त्री शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले नेपालबाट अनमिन फर्केपछि अनमिनले गर्ने सबै कार्य विशेष समितिको मातहतमा रहेको सचिवालयले गर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 87औं जन्मोत्सवमा सहभागी भएर फर्कने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री नेपालले यस्तो विचार व्यक्त गर्नुभएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी नेतृत्वमा सरकार बन्दैन पोखरेल र नेपालीको शिर कहीँ कतै नझुको सन्त नेता भट्टराई शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। माओवादी र एमाले मिले सहयोग गर्छौं शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले माओवादी र एमाले मिलेर सरकार बनाए त्यसका लागि सहयोग गर्न तयार रहेको बताउनु भएको छ। कोइराला निवास विराटनगरमा शनिबार प्रेस युनियन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा सभापति कोइरालाले माओवादी र एमाले सरकार बनाए आफूहरू उनीहरू जस्तो न्यु खोज्न नगई समर्थन गरेर बस्ने बताउनुभयो। कांग्रेसले प्रधानमन्त्रीको उम्मेदवारी फिर्ता नलिने दावी गर्दै उहाँले पुस 25 गतेको अधिवेशनले समस्याको निकास दिने बताउनु भयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अख्तियारलाई ऊर्जा मन्त्रालयको जवाफ, अनियमितता रोक्न लाइसेन्समा नयाँ कार्यविधि शीर्षकको समाचारलाई पनि नेपाल समाचार पत्र दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। बाबुराम विवाद आत्मआलोचना गराउने तयारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड पक्षधर नेताहरूले उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई आत्मआलोचना गराउने तयारी गरेका छन्। प्रचण्ड पक्षधर नेताले पार्टीको नीति विपरीत अभिव्यक्ति दिएको आरोपमा डाक्टर बाबुराम भट्टराईलाई आत्मआलोचित गराउनु पर्ने ठहर गरेका हुन्। पार्टी पद्धति मिच्नेमाथि अनुशासनको कारवाही हुने सन्देश दिँदै शक्तिशाली छानबिन आयोग गठन गरेर अगाडि बढिने एक स्थायी समिति सदस्यले बताए। ती नेताले भने बाबुरामजीले पार्टीको पद्धति मिचेर बेठिक बोल्नु भएको छ। बैठकमा पार्टीले बाबुरामजीलाई आत्मआलोचित गर्नुहोस् भन्नेछ, नमानेमा पार्टीले उहाँको आलोचना गर्नेछ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधानमन्त्री बन्ने किसिमजीको तृष्णा, अनमिनलाई पठाइएको पत्र कूटनीतिक मर्यादा विपरीत र कांग्रेस र एमाले शान्ति प्रक्रिया विरुद्ध शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। गृहको प्रहरी बढुवा विवादित, वाहवाही खरेलको बढुवा अरूको शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, राम्रो काम गरेको भन्दै प्रधानमन्त्री माधव कुमार नेपालबाटै स्याबासी पाएका काठमाडौँका एसपी रमेश खरेललाई अन्याय गर्दै गृह मन्त्रालयले अरू 5 जना एसपीको बढुवा गरेको छ। नयाँ सरकार गठनका लागि संसद अधिवेशन बस्नु अघि गृहमन्त्री भीम रावलले हतार हतारमा आफ्ना अधिकृतलाई एसएसपी बनाउन शुक्रबार 5 जना एसपीको बढुवा निर्णय गरेका थिए। मन्त्री रावलले पहिलेदेखि नै चाहे अनुसार सिफारिस गर्न अस्वीकार गरेका एआईजी रविन्द्र प्रताप शाहलाई एक साता अघि सरुवा गरेका थिए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सीएनएनको विश्व यात्रा सूची, सगरमाथा नम्बर 1 गन्तव्य, विवादले माओवादी बैठक फेरि स्थगित र हिमपातले जुम्लामा एकको मृत्यु शीर्षकका समाचारहरू नागरिक दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। 100 वर्ष बाँच्छु फेरि पनि प्रधानमन्त्री हुन्छु भट्टराई शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईलाई 87औं जन्मदिनको शुभकामना दिन गएका तारानाथ राणाभाटले पूर्व सांसद मञ्चको तर्फबाट प्रशस्ति पत्र प्रदान गरेका थिए। कलात्मक ताम्रपत्र वाचन गर्दै राणाभाट भन्दै थिए, दुई पटक प्रधानमन्त्री भइसक्नु भएका तर भट्टराईले बीचमै हातमा उठाएर रोक्दै भने र भविष्यमा पनि प्रधानमन्त्री हुने काफी सम्भावना भएका। यति सुनेपछि उपस्थित सबै हाँसे। कांग्रेस नेता शेरबहादुर देउवा पनि हाँसो थाम्न नसकेर मुख छोपिरहेका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले बाँके जीविसले तिर्यो मन्त्रीको मदिरा खर्च शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। माओवादी प्रस्ताव अनमिन नरहे राष्ट्रसंघीय इकाइ शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादीले संयुक्त राष्ट्रसंघीय मिसन अनमिन फर्कने अवस्थामा विकल्पका रूपमा राष्ट्रसंघकै इकाइ राख्ने प्रस्ताव अगाडि सारेको छ। अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रसंघीय सुरक्षा परिषदलाई बिहिबार लेखेको पत्रमा अनमिनको म्याद थप्ने अवस्था नभए हतियार र लडाकुको अनुगमनका लागि नेपालमा राष्ट्रसंघकै युनिट राख्न समेत आग्रह गरेका हुन्। माओवादीले पत्र पठाएको भोलिपल्ट सरकारले पनि सुरक्षा परिषदलाई पत्र पठाई अनमिन फर्केपछि उसले गर्दै आएको काम विशेष समितिले गर्ने जनाएको छ। प्रधानमन्त्रीले अनमिन प्रमुख करेन लेनग्रेनलाई दिएको पत्रमा नेपाली सेनालाई भने अनमिन वा अन्य कुनै निकायको निगरानीमा राख्न आवश्यक नभएको समेत उल्लेख गरिएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भट्टराईलाई 100 वर्ष बाँच्ने इच्छा र सर्वोच्चका रजिस्ट्रार छानबिनमा शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। तरकारीको मूल्य दोब्बर शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार धेरैजसो हरियो तरकारीको थोक मूल्यमा झण्डै दोब्बर वृद्धि भएको छ। गत वर्ष पुस 15 को तुलनामा यस वर्षको पुस 15मा आम उपभोक्ताले गोलभेडा, काउली, बन्दा, फर्सी लगायतका सागहरूको मूल्य कम्तीमा दोब्बरदेखि करिब 200% सम्म भाउ तिर्नु परेको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सन् 2010 विश्व अर्थतन्त्रमा चीनलाई सफलता र पर्यटन वर्षको सुनसान सुरुवात शीर्षकका समाचारहरू आर्थिक कारोबार दैनिकले छापेको छ। चार सार्वजनिक संस्थानको खारेजी प्रक्रिया सुरु शीर्षकको समाचारमा आर्थिक अभियान दैनिक लेख्छ, सरकारले सञ्चालनमा रहेका चार सार्वजनिक संस्थानलाई खारेजी गर्ने प्रक्रिया सुरु गरेको छ। सरकारले सरकारी बजेट व्यवस्थापन खर्च तथा प्रणाली पुनरावलोकन आयोग बेसमेटको प्रतिवेदन अनुसार चार संस्थानलाई खारेजीको लागि सुझाव संकलन सुरु गरेको हो। खारेजीको प्रक्रियामा सुरु भएका संस्थानमा Nepal Orient Magnesite, the Timber Corporation of Nepal, National Construction Company, Nepal Engineering Consultancy सेवा केन्द्र रहेका छन् भनी आर्थिक अभियान दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले महोत्तरीमा रु 40 करोड लगानीको नयाँ चिनी उद्योग शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.